नमस्कार, आज हामी आयोजना छनौटको विषयमा चर्चा गर्नेछौँ। झन्डै 3 दशकदेखिको निर्माणको प्रयास हुँदै आएको र 1 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थल नबनाउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चको उक्त आदेशले मान्छेका लागि विकास वा वातावरण महत्त्वपूर्ण भन्ने बहसलाई सतहमा ल्याइदिएको छ। वातावरणवादी लगायतका तर्फबाट दायर गरिएको रिटमा सर्वोच्चले वातावरण संरक्षणकै कुरा बढी सुनेको देखिन्छ। निजगढमा विमानस्थल बनाउन सुरु गर्ने बेलादेखि नै त्यसबारे पक्ष विपक्षमा आवाज उठ्दै आएको हो। त्यस्तो बहसमा एकमत हुन नसकेपछि अन्तत विवाद सर्वोच्चसम्म पुग्यो र सर्वोच्चको बृहत पूर्ण इजलासले विमानस्थल नबनाउन आदेश दियो। यस्तो आदेश दिँदा सर्वोच्चले पक्कै पनि विचार गरेर र विकास विरोधीको आरोप लाग्न सक्ने पक्षलाई ख्याल गरेको होला। त्यसबारेको निर्णय नै बृहत पूर्ण इजलासमा भएकाले न्यायिक मन र विवेक प्रयोग भएको अनुमान गर्न सकिन्छ। तर अहिलेको महत्त्वपूर्ण कुरा नेपालमा आयोजना कसरी छनौट गर्ने गरिन्छ भन्ने हो। पक्कै पनि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गर्नुअघि सरकारले व्यापक छलफल, अध्ययन, अनुसन्धान गरेको भए अहिलेको अवस्था आउन सक्थ्यो होला र? यदि छलफल, अध्ययन, अनुसन्धान गरेर आयोजना छनौट गरेको भए न त यतिका वर्ष खर्च हुन्थ्यो, न राज्यको ढुकुटी नै खेर जान्थ्यो। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA नै नक्कली बनाएर पेश गरिएको बताइएको छ। EIA प्रतिवेदन नै नक्कली बनाएर थालिएको आयोजना कस्तो बन्ला? यसबाट सरकारी निकायमा बस्नेहरू सत्तामा रहन्जेल जसरी पनि आफ्नो स्वार्थ अनुकूल आयोजना छनौट गर्ने, बजेट पार्ने र मनपरी गर्ने क्रममा लागेको देखिन्छ। नेपाल जस्तो देशका लागि साना मात्र नभई ठुला ठुला आयोजना बनाउनु पर्ने आवश्यकता छ। निजगढमा बन्ने भनिएको ठुलो विमानस्थलको त्यत्तिकै जरुरी छ। भैरवामा हालै सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरामा सम्पन्न हुने क्रममा रहेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि पर्याप्त नहुने आवाज पनि उठ्दै आएको छ। यद्यपि अहिले नेपालमा आउने विदेशी पर्यटकको सङ्ख्यालाई आधार मान्ने हो भने भैरवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागत उठ्नै वर्षौं लाग्ने देखिन्छ। ती विमानस्थलको सञ्चालन खर्च उठाउनका लागि पनि सरकारले विदेशी पर्यटक नेपालमा ल्याउन थुप्रै काम गर्नुपर्ने हुन्छ। सर्वोच्चको आदेशपछि निजगढमा विमानस्थल नबनाउने लगभग निश्चित जस्तै भएको छ। यसको अर्थ अर्को विमानस्थल नबनाउने भन्ने होइन। सरकारले अन्य स्थानमा विमानस्थल निर्माणको काम गर्न सक्छ। सिमरामै रहेको विमानस्थललाई विस्तार गर्न सकिन्छ कि? सरकारले अध्ययन गर्न सक्छ, तर जुनसुकै काम गर्दा पर्याप्त छलफल र अध्ययन हुनुपर्छ। प्रधानमन्त्री, मन्त्री, सचिव लाग्दैमा ठुला आयोजना बन्न सक्दैनन्। वातावरणीयको साथै आर्थिक प्राविधिक रूपले समेत आयोजना बन्न सक्छ वा सक्दैन भन्ने बारेमा यकिन गर्न सक्नुपर्छ। एक थरीलाई निजगढमा विमानस्थल निर्माण भन्दा कसरी हुन्छ चाँडोभन्दा चाँडो रुख कटान गर्ने रहर देखिन्थ्यो। विमानस्थल निर्माणकै आडमा कतिपयलाई अर्बपति बन्ने इच्छा पनि देखिन्थ्यो। निजगढमा रहेको जङ्गल नेपालमा बचेको ठुलो जङ्गलमध्ये एक हो। त्यस जङ्गलका रुख कटान हुँदा स्थानीय बासिन्दालाई पर्ने असरबारे रुख कटान गर्न हतार गर्नेलाई सायदै चासो थियो। निजगढ विमानस्थल बनाउन गरिएको आर्थिक स्रोत र समयको लगानी तथा सर्वोच्चको आदेशले एउटा कुरा स्पष्ट भएको छ कि देशलाई आवश्यक पर्ने ठुला आयोजना निर्माण गर्दा व्यापक छलफल र अध्ययन चाहिन्छ। आधार स्पष्ट नभइकन कुनै पनि योजनालाई छनौट गरिनु हुँदैन। निजगढ जस्तै नेपालमा जथाभावी हचुवाको भरमा आयोजना सुरु गर्ने तर सम्पन्न नभएका थुप्रै आयोजना छन्। निजगढ त निकै ठुलो गेम चेन्जर आयोजना भएका कारण चर्चामा आएको हो। चर्चामा नआए पनि हचुवाको भरमा सुरु गरिएका थुप्रै आयोजना छन् जो असफल भए, त्यसमा पनि राज्यको ठुलो लगानी खर्च भइसकेको छ। अब बरु जथाभावी सुरु गरिएका आयोजना सम्पन्न हुँदैनन् भने यसको कारण खोजी गरी राज्यको ढुकुटी मनपर्दी गर्नेलाई पनि कानुनी दायरामा ल्याउन आवश्यक छ। शुद्ध मनले बाहेक अन्य स्वार्थले राज्यको ढुकुटी बर्बाद पार्ने कुनै पनि आयोजना सुरु गर्नु हुँदैन, नत्र निजगढ विमानस्थल जस्तै समस्या बारम्बार आइरहन्छन्, किनकि नेपाल पनि विकास र वातावरणलाई सन्तुलनमा राख्ने दबावमा छ। धन्यवाद।